यो मान्छे को हो? यो आतङ्ककारीहरू, आतङ्ककारी हो। त्यो के खोलिएन नि, टुप्पो तानेर खोल्न नि के भयो? त्यो लक गरेछन् बाहिरबाट, बाहिर तान्नु। खोलो, तान्नु त भन्छ। त्यो चाइल्ड लक त मिला त। हात हटा नानी, ए झापा त्यहाँनिर। त्यो डिक्कीमा हाल्दे, डिक्कीमा हाल्दे। के फेरि बाटोदेखि नै आन्दोलन चलिरह। एकजना, दुईजना, तिनजना, चारजना, पाँच, छ, सात, आठ, नौजना, अब एकजना भयो 10जना हुन्छ। ल। नारायणी नदी हो।
एक गाडी आइन्छ, कतिजना अटिन्छ थाहा छैन भाइ।
साबुन लाएर नारायणी नदी सफा गर्नु पर्यो। किलो नै बढाउनु।
हेलो हेलो, के गर्दै हो? यता आमा हुनुहुन्छ। हेलो माइजू। यता भान्सामा हुनुहुन्छ धेरैजनाहरू। हेलो। मासु बनाउने कार्यक्रम चलिरहेको।
तपाईँले खिचिदिने हो? हो, नत्र यी जनता सबै देखिनु पर्यो नि।
हामी उताडी आउँछौँ।
लाउनु यो मोबाइल लाउनु।
अहिले भिडियो मात्र खिचे हुन्छ कि नानी, त्यो टिकटकबाट जान पर्दैन के, अनि पछि झ्यापझुप हालौँला के।
राम्रै होस् न अनि भिडियो।
ल ल ल, हिँड हिँड हिँड, ल ल ल हिँड।
दुईजनालाई देखाउनुहुन्छ। अनि हामीलाई आउनु आउनु भने हामी नमस्कार गर्छौँ।
नमस्कार गरी।
त्यस्ता त्यस्तै कुरो नसोध्नु न, ल्याएर हालौँला नि के भयो।
आमा फेरि उता फोनमा व्यस्त। गाडी सबले ढोका खोलेको निक्लिनु परेन।
ल ल ल, गाडी ढोका खोल्यो भने त। भित्र छिर्न पर्दैन।
दिदी र
के अरे यो मासु सकिएर पऱ्यो।
अवस्था।
डरले लट्ठै बनाएको छ।
तर भाले अघि को थियो यार, भागिहाल्छ।
नभाग है भन्नु, नभाग है भन्नु।
नभाग है, नभाग, नभाग है चल।
घुमेर हेर्दा ल्या, ए यो बाटो नि मिलेन मामा, के गरेको यसले बाटामा ल्याएर गाडी लडाएर राखेछ यार।
ऊ त टेम्पू गयो नि त्यता जाउँ यसा
कहाँ जान्छ भने यार, कहाँ जान्छ, गाडी फस्छ यार मामा यार।
होइन, त्यस्तो पस्ने जस्तो छैन क्यारे।
फेरि तपाईँले के कुरा गरे यार,
अब धकेलौँला, त्यसले इसारा त दियो।
तर्पाया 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 कहाँ यत्रो खाल्टो कहाँ जान्छ यार मामा यार।
हो र
अनि के कुरा अरे तपाईँले यार, गाडी जान्न क्या यार।
यो यस्तो यस्तो बाटा यो
जो टाटाको गाडी चाहिँ नि मामा कसम यो कुरामा चाहिँ नि भवाल लाग्छ। ल्याङ ल्याङ लुङ लुङ घ्याङ घ्याङ हुङ चाहिँ नि यो हो कि होइन, यसले चाहिँ नि माहौल झर्काउँछ कि जस। यसलाई मनपर्ने नै उकालो ओह्रालो घन्ज्या मान्ज्या जस्तो छ। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा सप्तरीमाई सिधा पक्रिने, क्यामेरा सिधा पक्रिने, अलि यता गरिदिने, यो क्याट्याङ मट्याङ नदेखिने गर्नुपर्छ कि। टक्कै त्यहाँबाट बाहिर यता देखाउनु म भन्छु। आज हाम्रो यात्रा सिन्धुली भइरहेको छ। लगभग 5:30 बज्यो, हामी हेटौँडाबाट सिन्धुली जाँदैछौँ र यो मध्य पहाडी लोकमार्गको बाटो चाहिँ नि साह्रै राम्रो छ भन्नुभएको छ। 103 किलोमिटर देखाएको छ। बाटो ठिक ठिकै छ अहिलेसम्मलाई, कहीँ पहिरो गइरहेछ, कहीँ के छ है। समग्रमा बाटो एकदम ठिक छ। अब सिन्धुलीमा चार्जिङ स्टेसन छ कि छैन, तर हामीले हेटौँडामै मजाले फुल चार्ज गरेर चाहिँ नि हामी हिँडेका छौँ। बाटो चाहिँ नि एकदमै रमणीय रमाइलो र यो दृश्यहरू यो क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउन पाउँदा चाहिँ नि म एकदमै खुसी छु।